बिभिन्न सरकारी कामकाज र अन्य स्थानमा नेपाली भाषा प्रयोग गरिनुपर्ने विषय कालेबुङका राजनैतिक दल अनि गैर राजनैतिक सङ्घ संस्थाद्वारा जिल्लापाललाई ज्ञापन पत्र बुझाइएको छ। भारतीय संविधानमा मान्यता पाएको यतिका वर्ष बितिसक्दा पनि अझसम्म यसलाई सरकारी कार्यालयमा प्रयोग नहुनु दुर्भाग्यजनक रहेको बताउँदै क्रामकपा आञ्चलिक अध्यक्ष मोहन पौडेलले आउँदो दिन अन्य निकायतिर पनि पत्राचार गरिने बताएका छन्। यसरी नै हाल टाउन हलको नाम रामकृष्ण शर्माको नाममा राखिनुपर्ने माग राखेका छन्। गोजामो सहसचिव अनिल लोप्चनले भाषाको अतिक्रमण भइरहेको आरोप पनि लगाएका छन्।
है यसमा तपाईँको प्रेसिडेन्ट ल क्लर्क एसोसिएसन, भारतीय Gorkha Janmukti Morcha, bar association, state demand coordination committee, Bharatiya Gorkha Parisangh, Gorkha दुख निवारक सम्मेलन, GNLF, Gorkha Gaurav Sansthan, Himalayan anti AIDS Nirogas drug society, all India women's conference,
हजुर सर,
त्यहाँबाट तपाईँको नेपाली अध्ययन समिति, working all India Congress, Subhash Sotang जसले साहित्य अकादमी पुरस्कार उहाँहरूले युवा पुरस्कार पाउनु भएको थियो है। त्यसरी नै कालिम्पोङ कृषक कल्याण सङ्गठन, त्यसरी नै मनोज बोगटी जसले साहित्यिक अकादमी युवा पुरस्कार पाएको थियो। त्यसरी नै पाल्देन तामाङ जिटिए सभासद जसको इन्डिपेन्डेन्स फोरम पनि कालिम्पोङमा छ। त्यसरी नै तपाईँको सिटिजन फोरम अफ कालिम्पोङ, त्यसरी नै pensioner association of Kalimpong, government pensioner association of Kalimpong, त्यसरी नै गोर्खा राष्ट्रिय निर्माण मोर्चा अनि भारतीय जनता पार्टी, जम्मा हामी 23वटा राजनीतिक पार्टीहरूलाई लिएर है यो पहल चाहिँ विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीलेको पहलमा हामीले गरेका थियौँ र क्रान्तिकारी पार्टीको एउटा माध्यम मात्रै हो। र यो जुन आवाज छ, जुन हामीमाथि जुन प्रकारले तपाईँलाई थाहा छ, कुनै पनि व्यक्तिलाई मार्नु परेछ भने त्यो मान्छेको घाँटीनीबाट त्यो माथि जाति शेष भएर जान्छ अनि कुनै पनि जातिलाई शेष गर्नु छ भने त्यो जातिको भाषा अनि संस्कृतिमाथि आक्रमण गर, त्यो जाति शेष भएर जान्छ भन्ने जुन उक्ति छ, त्यो उक्ति आज यथार्थ भएको तपाईँले देख्नुभयो। अहिले हाम्रो कालिम्पोङ आञ्चलिक कमिटी सभापति रामाक्पा मोहन दाजुले भन्नुभयो नि होइन, जुन हिसाबले यो बङ्गला भाषामा जुन प्रकारले है कागजको पत्र, कागज जमिनको कागजहरू जुन खजानाको चिजहरू जुन बङ्गलामा आउँदैछ, त्यो चिजहरूले हामीलाई के देखाउँदैछ? जुन हिसाबले टाउन हलको कुरा गर्नुपर्ने, तपाईँ र हामीले अहिले पनि आवेदन गर्दाखेरि रामकृष्ण रङ्गमञ्च भनेर आवेदन गर्छौँ, तर त्यहाँनिर तपाईँले देख्नुहुन्छ नि टाउन हल। यो चिजहरूले सबैले जुन हिसाबले हामीलाई दिन प्रतिदिन जातिलाई नै उ गर्ने गरिरहेछ र यसलाई अलिकति कन्टिन्युसनको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय प्रवक्ता।
ले भारत छोडेको 75 वर्ष नागिसक्यो, तर अङ्ग्रेजको जुन उपनिवेशवादी जुन चाहिँ एउटा मानसिक हामीले कहिले पनि छोड्न सकेनौँ। अङ्ग्रेजी पटट बोल्यो, अङ्ग्रेजीमा सलल लेख्यो भन्दैमा हामी बुद्धिजीवी शिक्षित सम्झन्छौँ आफ्नो भाषालाई लत्याएर। सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो आफ्नो कमजोरी हो र यो कमजोरी चाल पाएर चाहिँ सरकारले षड्यन्त्र रचेको र हामी सम्पूर्ण बुद्धिजीवी वर्ग, भाषाप्रेमी, भाषासित संलग्न सब जति पनि व्यक्ति विशेष, सामाजिक संस्था, राजनैतिक दलहरूले जसले नेपाली अब्लिक गोर्खा भाषालाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो भाषाप्रतिको जुन हेलचेक्राइ, किनभने भाषा हाम्रो प्राण हो र यो प्राणलाई नै हाम्रो आत्माबाट निकाल्ने जुन प्रयास गर्दैछ पश्चिम बङ्गाल।
एउटा कुरो त हाम्रैहरूले पनि प्रयोगमा ल्याउनु नचाहेको। अहिले अवस्था कस्तो भएर गयो भने अब यहाँ एउटा ग्याजेट नोटिफिकेसन कलकत्ता युनिभर्सिटीले निकालेको रहेछ। त्यसमा कलकत्ता युनिभर्सिटीको यो 1918 सालमै कलकत्ता युनिभर्सिटीले नेपाली भाषालाई भर्नाकुलर ल्याङ्ग्वेज हुनुपर्छ, त्यहाँबाट यो म्याट्रिकुलेसन, इन्टरमिडिएट र बिए एक्जामिनेसन पनि नेपाली भाषामा दिनु पाउँछ भनेर कलकत्ता युनिभर्सिटीले नोटिफिकेसन जारी गरिसकेको हो। त आज आएर हाम्रोमा नेपाली भाषाप्रति अरुचि है, या हाम्रै पढालेखाका मानिसहरूले पनि, विज्ञजनहरूले पनि नेपाली भाषालाई प्रयोग नगर्दाखेरि आज हाम्रो यो हालत भएको। एकापट्टि त्यो छँदैछ, अर्कोपट्टि सरकारले पनि बलमिच फ्याँक्न केही असुविधा छैन भन्ने हिसाबले षड्यन्त्रपूर्वक जुन चाहिँ प्रकारले हामीलाई आज बङ्गला भाषा थोपर्ने कोसिस गर्दैछ, यो पनि एउटा ठुलो कारण बनिरहेको छ। त्यसले गर्दा हामी सम्पूर्ण जनसाधारणलाई अपिल गर्न चाहन्छौँ, अब उसो हामी प्रत्येक कामकाज आफूले आफै सुरु गरौँ, घरबाटै सुरु गरौँ कि नेपाली भाषा नै प्रयोग गरेर नेपालीमै हामीले पत्राचार गर्ने, सरकारलाई बुझाउने यो कामहरू गऱ्यौँ भने निश्चय नै एक दिन यो कार्य सफलीभूत भएर जानेछ। अनि त्यो सँगसँगै हाम्रा बेकारी भाइहरू जति पनि हुनुहुन्छ, कमसेकम केही पनि नभए पनि ट्रान्सलेटरको पदमा नियुक्ति पाउने एउटा ठुलो नोकरीको पनि ठुलो मौका हामीले चाहिँ देखिरहेका छौँ। जज रहेर रिटायर हुनुभएका रामकृष्ण शर्मा आज कालिम्पोङ टाउन हल जुन नाममा छ त्यो टाउन हलको नाम पनि न्यायाधीश रामकृष्ण शर्मा रङ्गमञ्च हुनुपर्छ भन्ने हाम्रो माग छ। आजको यो भेलामा हामी 23वटा सङ्घ संस्था, राजनीतिक पार्टी, अराजनीतिक सङ्घ संस्थाहरू सबै मिलेर आज हामीले यो डेपुटेसन दियौँ, यो पत्राचार गरेका छौँ। निकट भविष्यमा यदि यस्तो हामीले भने जस्तो या नेपाली भाषालाई प्रयोग गर्ने काम भएन भने हामी यो सङ्घर्षलाई अझ अगाडि बढाएर लानेछौँ। तपाईँहरूलाई ज्ञात भएकै कुरो, यसभन्दा अघि 2-4 वर्ष अगाडिसम्म जमिनको खजना नेपाली भाषामा लेखिएको आउँथ्यो। यस्तो यस्तो खालको अब नेपाली भाषा अङ्ग्रेजी यो जुन चाहिँ प्रिन्ट गरेको छ सबै नेपाली भाषामा हुन्थ्यो। आज आएर पश्चिम बङ्गाल सरकारले जुन जमिनको खजाना छ सबै बङ्गला भाषामा छ। यो अब खालि जमिनको मालिकको नाम मात्रै नेपालीमा छ, अरू कुनै पनि कुरो नेपाली भाषामा छैन। अनि यहाँ साल समेत के अरे 1430 भनेर लेखिएको छ, कुन साल हो कुन साल हो। अब हामीले जानेको अनुसार चाहिँ हो भने 2024 हुनुपर्ने हो। त्यो कुन सालको हामीले खजाना तिर्दैछौँ त्यो धरी सर्वसाधारण जनतालाई थाहा हुँदैन। अनि यो सबै कुरो नेपाली भाषामा हुनुपर्छ भन्ने हाम्रो माग हो।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Life is good, damn cool.
चार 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 चार, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.